एकजना हाम्रै गुरुकुलको पहिले अलि अगाडिको कुरो हो, लाङटाङ क्षेत्रको एउटा विद्यार्थी थियो, बडो चकचके, थेग्न नसकिने। मसँग त अलि डराउँथ्यो, अरूलाई त अब म भइन भने आश्रमै टाउका उठाइहाल्थ्यो। केशव महाशयसँग पनि अलिअलि डराउँथ्यो, अरू त कसैलाई टेर पुछारै लाउने होइन उसले। मेरो चाहिँ केही गर्दै नगर्दा पनि तर्सिनी बनाइदिएको थिएँ। त्यो मलाई फोन गरेर केही चकचक गरेर कि उहाँलाई भनिदिउँ भनेपछि त्यो विचार त्यसै डराउन लागिसक्यो थियो, उहाँलाई भनिदिउँ भन्छन् भनेपछि केही गर्ने भएर त भनिदिउँ भने होला नि भनेर, नत्र करिब करिब आश्रम टाउका उठाउँथ्यो आफैले। अब त्यो उसको फट्याइको सीमा साधी नै थिएन। अब त्यो व्याख्या गर्न लाग्दाखेरि यस्तो अब 7 दिन कम पर्छ, त्यस्तो फट्याइ चाहिँ उसको हुन्थ्यो। अनि मान्छे पनि बहुत बाठो थियो। एक दिन हामी पहिला भाडाको घरमा थियौँ गुरुकुल, यहीँ काठमाडौँमै हुँदाखेरि छतबाट पानी तानिरहेको थियौँ ट्याङ्कीमा, बिर्सिएछ, ओभरफ्लो भएर पुरै छतबाट त्यो धारा लागेर झऱ्यो। अनि घरबेटी आए, गाली गर्न लागे, हामी गाली सुनेर बसिरहेको छौँ, के भन्ने हो, गल्ती त गरे हो नि त। ऊ त माथि गएछ, त्यो जुन पाइपबाट पानी चुहिरहेछ नि ढलान पुरै भरियोस्, के हो त, गएर पाइपमा कागज सागज कोचेर लिप्दै रहेछ माटोले, कहाँबाट चुहिन्छ पानीलाई। अनि अझ आएर सकियो पानी चुहिन भन्छ, ऊ पनि खासै पोख्या रहन्छ भन्ने बुझेर घरबेटी भए पनि हिँडे, माथि गएर हेर्छु त पुरै पोखरी छ, उसले त टाल्दैछ, टाल्दैछ पानी भुइँमा झर्दै नझर्सी भइगयो नि। काम यस्ता काम पनि गर्ने। र उसलाई चाहिँ हामी त्यही आश्रममै यसै गरिराख्दाखेरि अरू प्राय विद्यार्थीहरूको स्वभाव हामीले के देखेका छौँ भन्दा, हामी त्यहीँ छेउमै छौँ भने बोल्न लजाउँछन्, अरू बेला त यसै सबैलाई बेचेरै खाइदिने हुन् तिनले। हामी छेउमै छौँ भने बोल्न लजाउँछन्, अलि संयमित भएर बोल्छन्। अनि त्यसलाई चाहिँ त्यो कसका अगाडि कति संयमित हुनुपर्छ भन्ने पनि खासै त्यो मतलब थिएन। म तिनीहरूको गाउँ पनि पुगेको थिएँ। 3-4 वर्षका भुराले आफै जत्रो हाइटको खुकुरी चाहिँ घिसार्दै बाँस काट्न हिँडे, सिस्नो टिप्न हिँडे भनेर आउँथे। त्यो सामान्य कि अब हाम्रातिर त त्यत्रो खुकुरी त यो उमेर भएपछि पनि बाआमाको अगाडि चलाउन पाइन्न, फेरि हात काट्न के उठपट्याङ गर्न आयो भने त्यसमा पनि गाली खाइन्छ। त्यहाँ 3-4 वर्षकाले आफ्नै हाइट बराबरको कि कहाँ हिँड्यो भने दाउरा काट्न भन्छन्, त्यत्रो खुकुरी घिसार्दै, त्यो सामान्य हो त्यहाँ। र हामी यसै बसिरहेका थियौँ, एकजना बुढै बाले केटाहरू यस्तै पूर्वजन्म र पुनर्जन्म यस्तै सम्बन्धमा चर्चा गर्दै थिए आफ्नै स्वरमा, कसैलाई सुनाएर होइन। अनि बा आउनुभयो, बुढाहरूसँग बस्नुभयो, केटाहरूसँग ल कुरा गर्दै जाँदा के पूर्वजन्म पुनर्जन्म भनिरहेको छु, यस्तो केहीमा विश्वास गर्दैन म, यस्तो केही पनि हुन्न, तिमीहरूलाई चाहिँ म गुरुहरूले मूर्ख बनाइसके, यो केही पनि हुन्न भन्ने हिसाबले मजाकमा भने। त्यो फुच्चेले के भन्यो भन्दा, हजुरको उमेरमा हामीलाई पनि यस्तै लाग्थ्यो भन्यो कि पूर्वजन्ममा चाहिँ ती बाको उमेरमा त्यस्तै लाग्थ्यो रे उसलाई नि, त्यही भएर आज जन्मिया फेरि भन्थ्यो। बडो गजब लाग्यो मलाई त्यो पोइन्ट, एकदम ठिक कुरो हो। हजुरको उमेरमा हामीलाई पनि यस्तै लाग्थ्यो। त्यो 8-10 वर्षको बच्चाले त्यो कमसेकम 80 वर्षका बालाई हजुरको उमेरमा हामीलाई पनि यही लाग्थ्यो, हजुरको उमेरमा यस्तै कुरा गरे भएर फेरि यहाँ जन्मिनु परेछ, ल हेर्नुहोस् त भन्यो। यति चित्त बुझो मलाई त्यो उत्तर, कुरो त एकदम ठिक हो। त्यो उमेरमा त्यस्तो नलागे भए अहिले जन्मिनै पर्दैन थियो नि, त्यो उमेरमा यस्तै हुँदैन भन्ने लागेकै भएर फेरि जन्मिनु पर्यो। बाले त बिचरा कुरो बुझ्नु भएन, केटाहरू के भन्छन् भन्नुभयो, तर कुरो चाहिँ ठिक हो। बाको उमेरमा केटाहरूलाई हामीलाई पनि त्यही लाग्थ्यो, त्यही भएर यहाँ छौँ अहिले। त्यो उमेरमा यस्तो नलाग्ने भएर भजनमा लाग्यो भए त यहाँ कहाँ भइन्थ्यो त। त्यो एकदम चित्तबुद्धो कुरो लाग्थ्यो। अहिले महाराजजीले भनिराख्दा मलाई त्यही सम्झेर हाँस उठिरहेको थियो। बिचरा बाबैले कुरै बुझ्नु भएन क्या फेरि के भन्न खोज्या भनेर, के भन्छन् मोराहरू भन्नुभयो हिँड्नुभयो। तर त्यो पोइन्ट एकदम ठिक थियो कि हजुरको उमेरमा हामीलाई पनि यस्तै लाग्थ्यो,